वचनको शीर्षक छ परमेश्वरको उपस्थिति। भन्नुहोस् त, परमेश्वरको उपस्थिति।
परमेश्वरको उपस्थिति।
जसरी आज पवित्र आत्माद्वारा अगमबाणी आएको छ, आज अन्त्यको दिनमा हामी छौँ। That's why अन्त्यको दिनमा बाइबलले हामीलाई भनेको छ, एफिसीको पुस्तकले, समय चाहिँ खराब छ। त्यही भएकोले गर्दाखेरि हामीले चाहिँ अहिले यो संसारको इतिहासमा सबैभन्दा बढ्ता परमेश्वरको उपस्थिति चाहिँ हामीले खोज्नु परेको छ। आमेन।
आमेन।
अनि सुन्नुहोस्, यदि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छैन भने, सुन्नुहोस् है, तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छैन भने वा परमेश्वरको उपस्थितिभित्र बस्ने तपाईँको बानी छैन भने तपाईँ बालुवामाथि बनाएको घर हो। तपाईँको पास्टरले राम्रो प्रचार गरेर तपाईँको जीवनमा अलिकति फाइदा चाहिँ हुन्छ, तर बाँकी चाहिँ तपाईँको हातमा छ। यीशु ख्रीष्टको चेलाले त प्रभु यीशुलाई चिन्नु सकेन, पैसामा बेचिदियो भने। त्यही कारण तपाईँ राम्रो मण्डलीमा जानुहोस्, तपाईँलाई फाइदा छ, तर राम्रो मण्डलीमा गएको बादमा तपाईँको जीवनमा चाहिँ सबैभन्दा बढ्ता चाहिँ परमेश्वरको उपस्थितिलाई महत्त्व दिने बानी तपाईँले बसाल्नु भएको छैन भने चाहिँ तपाईँ जुनै बेला पनि लड्न सक्नुहुन्छ। तपाईँ बुझ्नुभयो? आज मान्छेले किन दुःख पाएको विश्वासीले? किनकि आज विश्वासीहरूलाई परमेश्वरको उपस्थितिमा बस्नु बन्दै मन पर्दैन। बरु हामी घन्टौँ युट्युबको उपस्थितिमा बसिदिन्छौँ, बरु हामी घन्टौँ फेसबुकमा, सोसियल साइट्समा, भाइबरमा, इन्स्टाग्राममा हामी बसिदिन्छौँ, तर जब कुरा आउँछ परमेश्वरको उपस्थितिमा बस्ने कुरा, तब हामीलाई बोरिङ हुन्छ। तपाईँले बुझ्नुभयो नि, हामीलाई बोरिङ हुन्छ। अनि सुन्नुहोस् एउटा कुरा, जबसम्म तपाईँले आफैले परमेश्वरको उपस्थितिमा बस्ने बानी बसाल्नुहुन्न नि, यो संसारको कुनै पनि ताकतले तपाईँलाई परमेश्वरको उपस्थितिमा बस्नुको लागि फोर्स गर्न सक्दैन। त्यो तपाईँले निर्णय गर्नुपर्ने कुरा हो। तपाईँले प्रार्थना गर्नु चाहनु नै भएन भने नि तपाईँलाई अगमवक्ताले आएर अभिषेक गरे पनि हुनेवाला केही छैन। That's why तपाईँको निर्णय हो। बाइबलले के भन्छ? जीवन तेरो अगाडि राखिदिएको छु, मृत्यु तेरो अगाडि राखिदिएको छु। फेरि पनि सुन्नुहोस् विश्वासी, म आत्माले भन्दैछु, दिन खराब आउँदैछ। अब पनि विश्वासीहरूले परमेश्वरको उपस्थितिलाई प्राथमिकता दिएन भने नि हेर्नुहोस् कति विश्वासी ब्याकस्लाइड हुन्छ, जिन्दगी एकदम खराब हुन्छ। That's why हामीले खोज्नुपर्छ परमेश्वरको उपस्थिति। बाइबलले भनेको छ, जबसम्म सक्छौ मलाई खोज र तैँले मलाई भेटाउनेछस्। मतलब परमेश्वर हरायो भनेको होइन भेटाउनुको लागि। किनकि सुन्नुहोस्, दाउदले के भन्छ? आकाशमा गए पनि त्यहाँ तपाईँ हुनुहुन्छ, समुद्रमा गए पनि त्यहाँ तपाईँ हुनुहुन्छ, पातालमा गए पनि त्यहाँ तपाईँ हुनुहुन्छ, आकाशमा पखाटा लाएर उडे पनि त्यहाँ तपाईँ हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरको सर्वव्यापी उपस्थिति भनेको। उपस्थिति परमेश्वरको दुईटा हुन्छ, एउटा सर्वव्यापी, यो वालमा पनि उहाँको उपस्थिति छ, यो क्रिसमस ट्रीमा पनि उहाँको उपस्थिति छ, एभ्री कुरामा। अर्को चाहिँ हुन्छ परमेश्वरको एउटा विश्वासीमाथि भएको व्यक्तिगत उपस्थिति। तपाईँको जीवनमा परमेश्वरको व्यक्तिगत उपस्थिति छ भने नि तपाईँले छुनुहोस् न, निको हुन्छ बिमारी। तपाईँ बोल्नुहोस् त जिन्दगी चेन्ज हुन्छ। तपाईँ प्रचार गर्नुहोस् न, बिग्रेको विश्वासी पनि रिन्यू हुन्छ, किनकि तपाईँसँग उहाँको व्यक्तिगत उपस्थिति छ। तर यदि तपाईँसँग उहाँको व्यक्तिगत उपस्थिति छैन भने दाउदले भने जस्तै काँक्रीभित्र पनि तपाईँ हुनुहुन्छ, घरमा पनि तपाईँ हुनुहुन्छ, केलाई चर्च जाने? तपाईँ घरमा पनि हुनुहुन्छ। You are foolish man, तपाईँ मूर्ख हो, तपाईँ मूर्ख कुरा गर्दैछ। अनि I am not like that pastor, डराउँछ मेरो विश्वासी, चर्च छोड्छ। I don't care, it's my duty. One day मैले एक दिन उहाँलाई लेखा दिनुपर्छ। That's why यदि तपाईँ भन्नुहुन्छ घरमा पनि प्रभुको उपस्थिति छ, म मण्डली आउँदिनँ भने तपाईँ झुक्किनु भयो, तपाईँ झुक्किनु भयो। Hallelujah.
Hallelujah.
Don't play with God. परमेश्वरसँग खेल्नु हुँदैन।
तपाईँलाई उहाँको उपस्थिति चाहिएको छ।
Yes, amen.
तपाईँलाई आइफोन होइन क्या अहिले, तपाईँलाई अहिले डलर होइन, तपाईँलाई चाहिएको उपस्थिति हो।
Amen.
Of course मैले भर्खर दुईवटा आइफोन किनेँ, अहिले मेरो हातमा आइवाच पनि छ होइन, तर यो कुरा नि मैले यसको पछि लागेर पाएकै होइन क्या। जब म उहाँको उपस्थितिमा हिँडेँ, उहाँको उपस्थितिमा हिँडेँ, उहाँको उपस्थितिमा हिँडेँ नि, तब अटोमेटिकली यो कुरा हुन्छ। अनि समस्या के छ भन्दाखेरि आज विश्वासीहरूले यीशुले स्ट्रेटले भनेको छ, मेरो राज्य पहिला खोजी गर, मलाई खोज, मेरो उपस्थितिलाई खोज। तर आज विश्वासीहरू उल्टो खोज्छ, सबै थोक खोज्छ, उहाँको उपस्थिति खोज्दैन। अनि सुन्नु, यदि तपाईँले सबै थोक खोज्नुभयो भने नि तपाईँले सबै थोक भेटाउनुहुन्छ।
Yes, amen.
तपाईँलाई ग्यारेन्टी दिन्छु है, तपाईँले यीशु ख्रिस्टलाई खोज्नु भएन तर तपाईँले पैसालाई खोज्नु भयो भने पनि तपाईँले पैसा चाहिँ भेटाउँछ। तर यीशुले फेरि भन्यो, सारा संसारै हात पारेर पनि आफैलाई चाहिँ गुमाइस् भने, मेरो उपस्थिति चाहिँ हराइस् भने के फाइदा भएर? यीशुलाई नखोजिकन पनि मान्छे धनी भएको छैन र, यीशु बिना पनि मान्छे प्रख्यात भएको छैन र, सलमान खान प्रख्यात भएको छैन, रिहाना प्रख्यात भएको छैन, इमिनेम प्रख्यात भएको छैन। यीशु छ त छैन नि त। तर पनि यीशुले के भन्यो, सबै कुरा पाइस्, सबै कुरा भेटाइस्, तर मेरो उपस्थिति तँमा भएन भने चाहिँ जस्टिन बिबर, जसले एउटा गीतले संसार हल्लाइदियो, बेबी बेबी भन्ने गीतले, नेभर से नेभर गीतले, अहिले अन्तिममा थाहा छ उसलाई के भयो? अन्तिममा निन्द्रै लाग्नु छोड्यो, निन्द्रै लाग्दैन। संसारको one of the best singer, जसलाई देख्दाखेरि केटीहरू बेहोस हुन्छ, ए जस्टिन बिबर, जस्टिन बिबर, अन्तिममा उसलाई के भयो? निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन, टेन्सन छ, नेम छ, फेम छ, पैसा छ, सबै कुरा छ, तर के छैन? अनि अन्तिममा उसले हिलसङको पास्टरलाई मेसेज गर्छ, कार्ल लेन्सलाई, मलाई अहिले नै बप्तिस्मा दिनुहोस्।
Amen.
अरे बाबा, जसले पैसा कमाइसकेको छ, जसले नाम कमाइसकेको छ, जसको एउटा अटोग्राफ हेर्नको लागि संसार मर्नु पनि तयार छ, अन्तिममा उसले रातिको 12 बजे मेसेज गरेर भन्छ, अहिले नै मलाई बप्तिस्मा दिनुहोस्। अनि अहिले जस्टिन बिबर नि यीशु ख्रिस्टको वर्सिपर भएको छ।
Amen.
त्यही कारण सुन्नुहोस् विश्वासीजन, यो तपाईँको जीवनमा तपाईँले परमेश्वरको उपस्थितिलाई पहिलो प्राथमिकता दिनुभएको छैन भने नि यो लाइफ गना बी म्यासअप। तपाईँको जिन्दगी चाहिँ नि त्यसलाई के भन्छ नेपालीमा म्यासअपलाई? गोलमाल हुन्छ। फेरि तपाईँलाई थाहै छैन, तपाईँ चर्च त आयो, तपाईँ विश्वासी त भयो, 10 वर्ष त भयो, 20 वर्ष त भयो, तर तपाईँलाई थाहै छैन मेन उद्देश्य चाहिँ के हो भनेर। You need the presence of God in your life.
Amen.
तपाईँलाई तपाईँको जीवनमा परमेश्वरको उपस्थिति चाहिएको छ।
Hallelujah. Yes.
जसरी तपाईँ आफ्नो पतिको उपस्थितिमा बस्नुहुन्छ नि, त्योभन्दा बढ्ता तपाईँ परमेश्वरको उपस्थितिमा बस्नु परेको छ।
Amen.
किन दुःख पाउँछ विश्वासीले? मेन रिजन त्यही हो, परमेश्वरको उपस्थितिलाई डेमकेट दिएर। इभन चर्चमा, इभन कन्फरेन्समा वचनको सेवकाई भइरहेको हुन्छ, वर्सिपको सेवकाई भइरहेको हुन्छ, विश्वासीहरूलाई अघि भिडियो खिच्नको हतार हुन्छ। You are foolish man. त्यो समय भिडियो खिच्ने समय होइन, वचन सुन्ने समय हो।
Amen.
तिमीलाई लाग्छ त्यो एउटा भिडियो सेयर गरेर तिमी आत्मिकी भयो, you are foolish, तिमी मूर्ख भयो। अनि म चाहिँ यस्तो कुरा किन भन्छु भन्दाखेरि, one day I have to give account. जति पनि तपाईँहरू मलाई पछ्याउनुहुन्छ, मैले हरेकको हिसाब किताब दिनुपर्छ। म त्यो दिनमा भन्नु चाहन्न, मैले भनिनँ भनेर। That's why अहिले विश्वासीलाई सबभन्दा बढ्ता चाहिएको परमेश्वरको उपस्थिति हो।
Amen.
प्रस्थानको पुस्तक 33 अध्यायको 15 पद। तब मोशाले परमेश्वरलाई भने, अब मोसाले परमेश्वरलाई भने, यदि तपाईँको उपस्थिति, भन्नुहोस् त, यदि तपाईँको उपस्थिति, यदि तपाईँको उपस्थिति, लास्ट टाइम त, यदि, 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 यदि भनेको तपाईँले बुझ्नुहुन्छ। यदि भनेको चाहिँ के हो भने नि, हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यदि तिमीले मलाई माया गर्छौ भने मतलब तिमीले मलाई माया गर्नु पनि सक्छौ, माया नगर्नु पनि सक्छौ। तपाईँले बुझ्दैछ? त्यही कारण मोसाले के भन्छ भने नि, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हे परमेश्वर हामीलाई यहाँबाट उता नलानुहोस्। यहाँ फरक थियो क्या इजरायली र मोसामा। इजरायलीहरू चाहिँ आम्मामा कहिले त्यो मह बग्ने देशमा लग्नुहुन्छ परमेश्वरले, त्यो दुध बग्ने देशमा, लिटरली दुध र मह बग्छ भनेको होइन, आशिषको देश, कनान देश, प्रतिज्ञाको देशमा भनेको। उनीहरूलाई चाहिँ जहिले पनि आशिष, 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 आशिष। God, what is your blessing? तपाईँको आशिष खोइ, तपाईँको आशिष खोइ। तर यहाँ मोसामा अर्कै आत्मा थियो क्या, परमेश्वर आशिषलाई आशिष एकछिन परै होस्, मलाई चाहिँ पहिला तपाईँको उपस्थिति चाहियो। मलाई मतलब छैन परमेश्वर दुध बगोस् कि कनान बगोस्, मलाई यति मतलब छ परमेश्वर तपाईँको उपस्थिति मसँग गओस्। फरक थियो, फरक थियो। त्यही सुन्नुहोस्, हामी पनि अफकोर्स परमेश्वरले आशिष दिनुहुन्छ, अफकोर्स परमेश्वरले धनी पार्नुहुन्छ, अफकोर्स परमेश्वरले निको पार्नुहुन्छ, तर हाम्रो जिन्दगीको मेन उद्देश्य भनेको चाहिँ नि उहाँको उपस्थितिमा बस्नु हो के, उहाँको उपस्थितिमा बस्नु हो। तपाईँ जसको उपस्थितिमा बढी बस्नुहुन्छ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ। यदि विशाल मेरो उपस्थितिमा एक वर्ष मात्र बसोस् त, मैले जस्तै प्रचार गरेन भने मलाई भन्नु,